गिरिबन्धु भन्ने कसले खाएको छ त्यसलाई पाता फर्किने गरी तपाईहरुले यही डन्डीले हिर्काइदिएदेखि कृतज्ञ हुने थिए एउटा सामान्य नागरिकको नागरिकताले। यो देशमा सहकारी ठोक छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्। धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घण्टाभित्रमा छुट्छिन्? 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यसको अभियुक्त को हो? बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्। रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए, आज तिनीहरू फेरि गरिब भएर तन्नम भएर फेरि नेपाल फर्किँदैछन्। यो देशलाई कंगाल बनाउन लागिरहेका छन्, सिद्ध्याउन लागिरहेका छन् भने कम्तीको तपाईँको यो क्यामेरा एउटा प्रमाणको रूपबाट, प्रतिबिम्बको रूपबाट यो कुरालाई उजागर गरिदिनुहोस्। चाहे यो देशको तथाकथित सरकार होस्, संविधान बनाउँछ, संविधान पालना सरकारले गर्दैन, अनि उजुर कसलाई गर्नुहुन्छ? अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। यो मैले भनेको होइन, मर्तेल खान आएर आत्मदाह गर्नेले भनेको। आर्थिक रूपबाट सुकुम्बासीका नाममा राजनीति गरिरहेका र यो देशमा हिजो सुकुम्बासीबाट राजनीतिमा उदाएका, आफ्ना घरबार नभएका, हात्तीचाप चप्पल पड्काउँदै आएका नेताहरू आज यो देशका आलिशान बङ्गलामा कसरी विराजमान भए? हिजो पेसा गरिरहेका मानिसहरू अथवा हिजो प्रधानमन्त्री भएर विदा भएका मान्छेहरू कुखुरालाई चारो हाल्दा हाल्दै कसरी देशभित्र मृत्युवरण गर्न पुगे, त्यो इतिहास यहाँ जिउँदैछ। सरकारी जग्गा जमिनहरू, सार्वजनिक माटोहरू कसरी राज्यका मान्छेहरू, पदमा बसेका मान्छेहरूले कसरी खान्छन्, कसरी लान्छन् भन्नका लागिलाई एउटा प्रतिमूर्ति तपाईँहरूको अगाडि बसिरहनु भएको हुनुहुन्छ युवराज कोइरालाजी, जसले ललिता निवासको फाइललाई धुलो टकटक्याउँदै अनि सिङ्गो यो देशलाई हल्लाउँदै कहिले सर्दु जलाधार धरान भनेर जानुभयो, कहिले सगरमाथा राष्ट्रिय निकुञ्जको पनि जग्गा यो देशमा न्यायमूर्तिहरू सहित मिलेर पनि सेटिङमा बिक्री हुन सक्छ भनेर भनियो। अहिले भर्खर मात्रै नेपालका नेताहरूले थाहा पाएका छन् गिरिबन्धु भन्ने किलो सेराटुबाट जन्मिएको नेकपा माओवादी सेरा दरबारमा आइपुग्दा नुवाकोटमा विसर्जन हुन पुगेको छ। कसले लगेर खाएको हो त्यो त थाहा भएन, तर सेरा दरबार हराएको छ। यो नाम कतै नेपथ्यमा सुनिन थालेको छ। तपाईँ पत्रकार बन्धुहरूले सक्नुहुन्छ भने खोजेर कसले खाएको छ त्यसलाई पाता फर्किने गरी तपाईँहरूले यही डन्डीले हिर्काइदिएदेखि कृतज्ञ हुने थिए एउटा सामान्य नागरिकको नागरिकताले। म आज योभन्दा पनि फरक विषयवस्तु तपाईँहरूलाई उजागर गर्दैछु, थाहा पाइराख्नु होला। आजै मात्रै नेपाल राष्ट्र ब्याङ्कले 90 अरब रुपियाँ दाम बजारबाट खिचेर लगेको छ। केही दिनभित्रमा तपाईँ हामीहरूको ब्याङ्कमा राखेको पैसा ब्याज खाएर हामीहरू घरमा घर परिवार पालन गर्छौँ, लालन पालन गर्छौँ भनेको पैसा यो देशले सहकारीलाई सडकमा लगेर पछारे जस्तो अवस्थामा हामी पुगिसकेका छौँ। तपाईँहरू मार्फतबाट यो सूचना जनजनमा पुगोस् भनेर पत्रकार बन्धुहरूलाई आह्वान गरेँ कि दिनानुदिन हाम्रो देश टाट पल्टिने अधोगतिमा गइरहेको छ। आज यो देशको आर्थिक अवस्था किनबेच छैन। तपाईँ हामीहरू जस्ता नौजवान मानिसहरूले बजारमा गएर कन्ज्युम गरिदिने जनशक्ति छैन। तपाईँ हामीहरूका घरबाट जन्मिरहेका, हुर्किरहेका, क्याम्पस गएर पढिरहेका विद्यार्थीहरू 12 प्लस गरिसकेपछि उनीहरू जाने कलेजमा विद्यार्थीहरू छैन। विश्वविद्यालयमा ताला लगाउँदा यो देशको विद्यार्थी सङ्गठन आफूलाई शक्तिशाली सम्झिन्छ, किनभने पढ्ने विद्यार्थी छैन। राजनीति सौदाबाजी त उसको छँदैछ। यति हुँदै जाँदाखेरि विश्वविद्यालयहरूको हालत यस्तो छ। हिजो बिहान उठ्दाखेरि अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरिरहँदाखेरि अमेरिकामा झन्डै झन्डै 18,000 भारतीयहरू पक्राउ परेको समाचार सामाजिक सञ्जालमा छ्यापछ्यापी आइसकेको छ। भारत सरकारले भनिसकेको छ हामी हाम्रै प्लेनबाट उहाँहरूलाई रेस्क्यु गर्छौँ, हामी फिर्ता लिएर आउँछौँ भनेर अमेरिकन समाचार पत्रहरूमा आएका छन्। हाम्रो देशबाट भुटानी शरणार्थीलाई त बिर्सिदिउँ, सम्झना पनि नगरौँ, तर हाम्रो देशबाट घरबार बेचेर, सिङ्गो गाउँ बेचेर अमेरिका पलायन भएका नागरिकहरू जो आज शरणार्थीको रूपबाट बस्नुपर्ने अवस्था आयो, उहाँहरूको भविष्य के हुन्छ? अनि बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्। रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए, आज तिनीहरू फेरि गरिब भएर तन्नम भएर फेरि नेपाल फर्किँदैछन्। प्रतीक्षा गर्नुहोस् यो दुःखदायी घटनाको अनुहार हेर्नको लागिलाई। अब तपाईँहरूलाई म लिएर जान्छु मेलम्ची खाने पानी भन्ने एउटा नेपालीहरूको जिब्रोमा झुन्डिरहेको एउटा शब्द हो। तपाईहरुलाई अहिले म यतिखेर बोलिरहँदाखेरि पनि सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन छ। त्यो मुद्दा विचाराधीन भनेको के हो त भन्दाखेरि नेपालमा विद्युत प्राधिकरणले चाइनाबाट किनेको बिजुलीको ट्रान्सफर्मर काण्ड हो। जुन विद्युत प्राधिकरणले किनेको ट्रान्सफर्मर तामाको तारको क्वाइल लगाएको तार भनेर किनिएको थियो, त्यो तामाको तारको क्वाइल नभएर सिल्भरे तारको क्वाइल थियो। त्यसैले जतिखेर कुलमान घिसिङ पुनः बहाली भएर आउनुभयो, आउने बित्तिकै ट्रान्सफर्मरमाथि आक्रमण गर्न सुरुवात गर्नुभयो। त्यो गरिसकेपछि जब ती ट्रान्सफर्मरहरू धमाधम भेटिन थाले, त्यो भेटिएपछि त्यहाँबाट सबै झन्डै झन्डै मलाई लाग्छ 35 जना भन्दा बढी मान्छेहरू अहिले पनि विद्युत प्राधिकरणको तत्कालीन एमडीदेखि इन्जिनियरसम्म सबैजनाले सर्वोच्च अदालतमा तारिख खेपिरहनु भएको हुनुहुन्छ। मैले यो प्रसङ्गलाई कहाँनिर लिएर आएर जोडेको हो त भन्दा गएको भाद्र 29 गते ललितपुर जिल्लाको होटल हिमालय अगाडिपट्टि मेलम्चीको 16 इन्चको पाइप फुटेर सडक छताछुल्ल भएको थियो। तपाईँहरू मिडियाकर्मी साथीहरू धेरैलाई यो कुरो थाहा पनि छ। त्यो फुटिरहेको पाइपबाट कम्तीमा 20औं मोटरसाइकलहरू सडकमा पछारिन पुगे। अहिले काठमाडौँभित्र दुईटा विकास भएको छ। एउटा विद्युत बिलको लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर सडक खनेर भित्र हालिएको छ, सडक मुनिबाट गाडिएको छ। अर्कोतिर मेलम्चीको खानेपानीको पाइप पनि विस्तार गर्ने भनेर लगिएको छ। यदि तीन ठाउँमा मेलम्चीको पाइप फुट्यो र यदि त्यो कुरोमा भ्रष्ट भयो भने काठमाडौँ झन्डै झन्डै 6 महिना जति अन्धकार पनि हुन्छ, खानेपानीको पानीको हाहाकार पनि हुन्छ। मैले तपाईँहरूलाई यो सन्दर्भ कहाँनिर जोडेँ त भन्दा हामीहरू सत्य र न्यायको खोजी अभियानको तर्फबाट मेलम्ची खानेपानी कार्यालयलाई सूचनाको हक अन्तर्गतबाट हामीले किनेको खानेपानीको पाइपको गुणस्तर कुन हो, किन फुट्दैछ, किन यो पानी आज पनि लिकेज भइरहेको छ, किन यसमाथि अहिले पनि यो सफल भइरहेको छैन भनेर ती सम्पूर्ण कुराको बेली विस्तारसहित हामीहरूले सूचनाको हक अन्तर्गतबाट निवेदन दिएका छौँ। केही दिनभित्रमा त्यसको 15 दिनको समय पुग्दैछ। त्यस पछाडि उसले के भन्छ र यो डिआई पाइप भनेको के हो, यो भारतबाट किन ल्याइएन अथवा इन्डोनेसियाको क्वालिटीसँग मिल्छ कि मिल्दैन, अरूसँगको देशको सँग र हाम्रो देशको किनिएको पाइपको बिचमा के अन्तर छ र यसमा भएको आर्थिक घोटाला के हो, पटक पटक मेलम्चीको नाममा अख्तियारले डामेको काण्ड के हो, यसको सम्पूर्ण आर्थिक अपराधका कुराहरूलाई छरपष्ट पारेर फेरि नेपाली एकताली सुसूचित हुनुपर्ने अवस्थामा हामीहरू आइपुगेका छौँ। तपाईहरूलाई फेरि पनि अर्कोपल्ट हामी बोलाउनेछौँ। त्यसको डकुमेन्टहरू, त्यसका टेन्डर प्रक्रियाहरू तपाईहरूसँग जहाँ जहाँ तपाईँहरू क्यामेरा लिएर पुग्नुहुन्छ, जहाँबाट पानी लिकेज भएको छ त्यसलाई रेकर्डको रूपबाट तपाईँहरूले लिइदिनु होला। यदि दुई चारजना 8-10 जना मान्छेहरूले यो देशलाई कङ्गाल बनाउन लागिरहेका छन्, सिद्ध्याउन लागिरहेका छन् भने कम्तीको तपाईँको यो क्यामेरा एउटा प्रमाणको रूपबाट, प्रतिबिम्बको रूपबाट यो कुरोलाई उजागर गरिदिनुहोस्। यो हाम्रो दायित्व हो। हामी आफूले मात्र केही गर्न सक्दैनौँ। चाहे ध्रुवलाल श्रेष्ठ, युवराज कोइराला, घमादेवी भट्टराई या हरि कट्टेल, सुभाष ढकालको मात्रै बलबुताले यहाँ चिजहरू आउँदैन। हामीहरूले पाएसम्मका सूचनाहरू तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ कि न्यायालय यसरी गएको छ। यो देशको जग्गाका सम्पूर्ण जग्गाहरू यो देशमा यसरी प्लटिङ गरिएका छन्। तपाईँ हामीले नदेखेका हौँ। काठमाडौँको टुडी खेलमा लगेर यिनीहरूले सटर बनाएर भाडा नलगाएको नदेखेको हो र यिनै दलका नेताहरू होइनन्। आज त्यो सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूले साथ दिनुभयो, अरू मिडियाले साथ दिनुभयो, आज यो चिजहरूबाट खेद्ने क्रमहरूको सुरुवात भएको छ। यी सम्पूर्ण सूचनाहरू हामीहरूले पाउन साथ हामीले यी चिजहरूलाई निकालिरहेका छौँ। ब्याङ्कमा पैसा राख्न गयो सहकारीबाट यो देशका आधा नागरिक, आधा जनसङ्ख्या घरबारविहीन भएका छन्। मैले भने आधा जनसङ्ख्या भनेको कति? आधा जनसङ्ख्या भनेको झन्डै झन्डै 80 लाख। 80 लाख मैले किन भने यो देशका झन्डै झन्डै 1 करोड नेपाली त नेपालबाट विस्थापित भएर बाहिर जानुभएको छ। तपाईँहरूले याद गर्नुभएको होला, 2700 मेडिकल काउन्सिलबाट जाँच दिएर निस्केका चिकित्सकहरूमा 2200 चिकित्सकहरूले देश छोडेर हिँड्नु भएको हुनुहुन्छ। हाम्रो देश कहाँ छ मलाई बुझाइदिनुहोस्। अनि यो देशमा शासन कसका लागिलाई, अनि यो देशमा भोकमरी कसको लागिलाई आइरहेको छ?
जो हामी देशभित्र बसिरहेका छौँ। कम्तीमा यस्ता कुराहरूमा तपाईँहरूको खबरदारीको लागिलाई, तपाईँहरूको सक्रियताका लागिलाई, हामीहरूले तपाईँहरूलाई घचघच्याउनको लागिलाई आज डी मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गऱ्यौँ कि तपाईँहरू हामीहरूलाई यो कुरोमा कम्तीमा समाचार सम्प्रेषण गर्नका लागि आइदिनुहोस्। सत्य र न्यायको खोजी अभियानले कहिले पनि तपाईँहरूलाई भ्रामक समाचार दिँदैन। हामी तथ्य र प्रमाणमा दिन्छौँ, चाहे संविधान पल्टाएर होस्, चाहे अदालतका फैसला पल्टाएर होस्, चाहे तपाईँहरूलाई अन्य विषयवस्तुमा। मभन्दा पछाडि एकजना अधिवक्ता भाइ आउँदै हुनुहुन्छ, हरि कटेलजी, तपाईँहरूसँग चिरपरिचित अनुहार हुनुहुन्छ। यो देशमा एनसेलले यो नेपालीहरूलाई कसरी ठगेको छ? आज यो देशमा बाँसबारी छाला जुत्ता कारखाना टाट पल्टेर हिँड्यो, तर अन्य जुत्ता कारखानाहरू नाफामा छन्। विदेशीका जुत्ता यहाँ लाखौँका पर्ने जुत्ता यहाँ किनिएका हुन्छन्। तपाईँहरूले हिजै अस्ति पनि कहीँ कोही एउटा नेताले चिया खाँदै गरेको बेलामा लगाएको नाइकको जुत्ताको पनि बजारमा ठुलै चर्चा छ, तर हामीहरूको गोल्ड स्टार जुत्ताको चर्चा छैन। जुन गोल्ड स्टार संसारमा बिक्री हुन्छ, संसार लान्छ यहाँबाट। भने यी सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूको खबरदारीको साथ चाहियो। यदि यो भित्रबाट हाम्रा टिमभित्रबाट कसैबाट पनि कुनै गलत भएका छन् भने हामीहरूलाई तपाईँहरूले सार्वजनिक स्थलमा बोलाएर गाली गर्नुभयो भने सहन तयार छौँ, तर गालीका लागि लायक छैनौँ। ढुङ्गामुढा गर्नुभयो भने पनि सहन तयार छौँ, त्यसका लागि पनि लायक छैनौँ। यदि तपाईँहरूको हातबाट हामीले झुटो बोले बापत मृत्युवरण गर्नु पर्यो भने यो देशका लागि हाँसी हाँसी मर्न पनि तयार छौँ, त्यसमा कुनै कन्जुस्याइ हामीहरूको बिचमा छैन। त्यसर्थ हामीहरूले मेलम्चीको पाइपको घोटालाको सन्दर्भमा केही समय अगाडि तत्कालीन मन्त्री बिना मगरबाट ठेकदार भगाइएको घटनादेखि लगायत सम्पूर्ण कुराहरूको उजागर हुनैपर्छ। हरेक नेपाली ठगिरहेका हुन्छन्, हरेक नेपालीहरू मरिरहेका हुन्छन्। भर्खरै गोपीलालजीले भनेर जानुभयो, डाक्टर गोपीलाल नेउपानेले भनेर जानुभयो, यो देशको बजारको अर्थतन्त्रको विषयवस्तुहरूमा यी सत्य कुराहरू हुन्। यी सम्पूर्ण कुराहरूलाई हृदयङ्गम गरेर कम्तीमा तपाईँहरूले साथ दिइदिनु भयो, तपाईँहरूको मार्फतबाट पब्लिकले साथ दिइदिनु भयो भनेदेखि हामी राजनीतिक दलको रूपबाट आएका होइनौँ। हामी जनतालाई सुसूचित गर्नका लागि एउटा अभियान चलाएका मात्रै हौँ। सबै कुरा हाम्रा सही नहुन सक्दछन्, यदि रहेन रहेछन् भने नि कम्तीमा हामीलाई त्यो कुरोमा गाइड गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। त्यो सहयोगको अभिलाषा लिएर सत्य र न्यायको खोजीको अभियानबाट हामीहरूले यो प्रारम्भ गरेका हौँ। चाहे न्यायालय होस्, चाहे यो देशको तथाकथित सरकार होस्, संविधान बनाउँछ, संविधान पालना सरकारले गर्दैन, अनि उजुर कसलाई गर्नुहुन्छ? अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। यो मैले भनेको होइन, मर्तेल खाना आएर आत्मदाह गर्नेले भनेको। यो देशमा वकिल छ, वकिल बहस गरेर ढोकाबाट बाहिर निस्किँदाखेरि कुडै खाएर निस्किन्छ। यो देशमा सहकारी ठग छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्। धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घन्टाभित्रमा छुट्छिन्? अनि 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यसको अभियुक्त को हो? मैले भन्दाखेरि चिनेको एउटै शब्द हो, 3 अक्षरको, त्यो शासक हो। चाहे न्यायालयभित्रको होस्, चाहे सरकारभित्रको होस्, चाहे व्यवस्थापिकाको होस्। यसका खबरदारीका लागिलाई हामीहरूले तपाईँहरू मार्फतबाट हरेक नेपालीको जनजनमा यो आवाज पुर्याउनको लागिलाई तपाईँहरूसँग आग्रह गऱ्यौँ। मेलम्चीको चिठी हामीहरूले मेलम्ची कार्यालयबाट पाउन साथ तपाईँहरूलाई बोलाएर फेरि त्यसले गरेका फटाइहरू, त्यहाँभित्र भएका आर्थिक घोटालाहरू, त्यहाँभित्रका पाइपका कुराहरू, सम्पूर्ण कुराहरू लिएर आएर हामी तपाईँहरू माझमा लिएर आउनेछौँ। त्यसका लागिलाई मलाई क्रस क्वेसन गर्ने हिसाबबाट तपाईँहरू पत्रकारहरू अर्कोपल्ट उपस्थित होइदिनुहोस्, त्यसका लागिलाई म तयार भएर आउनेछु। धन्यवाद।
कानुन हातमा लिएर त्यो कुकर्म गर्नेका विरुद्ध हामी जाई लाग्न गएका छैनौँ। हामीले मात्र के गरेका छौँ भनेदेखि यहाँ यो यो बेहोराबाट यस्तो अपराध भयो, अनियमितता भयो, भ्रष्टाचार भयो, तिमीले कारबाही गर्ने अधिकार तिमीलाई छ, कारबाही गर न भनेर हामीले विभिन्न निकायहरूमा उजुरी दर्ता गर्यौँ, अदालतमा मुद्दा दर्ता गर्यौँ। अदालतमा मुद्दा दर्ता गर्दा पनि सुनवाई हुँदैन, ताकि हामीले दिएका प्रमाणहरू यथेष्ट छन्। त्यस्तै गरी अख्तियार लगायत अन्य साधिकार निकायहरूमा हामीले दिएका सिकायत उजुरीहरूमा पनि त्यो फरवार्ड हुँदैन, त्यसको सम्बन्धमा कारबाही हुँदैन। त्यसैले त्यो अर्थमा चाहिँ हामी दिगदार भयौँ। अब उपाय के हो त भन्दाखेरि उपाय त नागरिक हुन्, जनता हुन्। त्यस कारणले गर्दाखेरि तपाईहरूको लोकप्रिय सञ्चार माध्यमको माध्यम मार्फत नेपाली नागरिकहरू, आम नेपाली जनताहरूले हाम्रा कुराहरूलाई तपाईहरूले पनि अहिले त सबैसँग साधन स्रोत सम्पन्न छन् सबै मानिसहरू, हेरिदिनुहोस्। हामीले प्रस्तुत गरेका तथ्यहरू, हामीले प्रस्तुत गरेका भनाइहरू, हाम्रा अभिव्यक्तिहरू त्यो सत्यताको कसीमा राखेर हेर्नुहोस्, विचार गर्नुहोस् र त्यसको आधारमा यदि तपाईहरूलाई हामीले अभिव्यक्ति दिएका कुराहरू साँचो लाग्छन् भनेदेखि हाम्रो पक्षमा, यो हाम्रो पक्ष भनेर हामीलाई कुनै राजनैतिक अभिष्ट, राजनैतिक लाभको अपेक्षा वा राजनीतिमा माथि गएर कुनै पदको अपेक्षा हामीले गरेको होइन कि नेपाल बर्बाद भइसक्यो, विभिन्न दृष्टिकोणबाट नेपाल बर्बाद भइसक्यो। हामीले बालुवाटारको जग्गाको उत्खनन गऱ्यौँ, त्यसको यहाँ प्रतिमूर्ति यहीँ हुनुहुन्छ युवराज कोइराला, त्यसको सम्बन्धमा उजुरी गऱ्यौँ, त्यसको त्यो सार्वजनिक जग्गा खानेहरूलाई कारबाही हुँदैन। ललिता निवास बालुवाटारको मात्र होइन, यो विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गतको जग्गा घोटालाको सम्बन्धमा हामीले शिकायत उजुरी गऱ्यौँ, त्यसको सम्बन्धमा कुनै कारबाही प्रक्रिया अगाडि बढ्दैन। अदालतमा ओम अक्षर समेत मेटाएर खाएको सम्बन्धमा उजुरी गऱ्यौँ, एम्बोस नम्बर लागू गरेर नेपालीहरूलाई चाहिँ यो एक प्रकारको नेपालको परम्परा र मौलिकता सिद्ध्याउने काम भइरहेको छ भनेर हामीले त्यस सम्बन्धमा पनि मुद्दा गऱ्यौँ। लगायतका यावत विषयहरूमा मुद्दा गऱ्यौँ, उजुरी गऱ्यौँ र अहिले पनि धेरै थान उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ, तर त्यसको सम्बन्धमा कुनै कारवाही भइरहेको छैन। र मूलभूत रूपमा अहिले म तपाईँहरूको अगाडि यो एनसेलले कसरी ठगिरहेको छ नेपाली नागरिकहरूलाई र यसलाई एउटा सप्तरङ्गी जालजेलबाट सप्तरङ्गी यो छलछाम गरेर कसरी विषयलाई विषयान्तर गरिएको छ र एनसेललाई चाहिँ उन्मुक्ति दिने प्रयत्नहरू शासनमा रहेका सत्ताधारीहरूले गरिरहेका छन् भन्ने सम्बन्धमा म मेरा धारणाहरू राख्छु र ती धारणाहरू वस्तुनिष्ठ, सत्यमा आधारित र प्रमाणमा आधारित भएर मैले मेरा धारणाहरू राख्छु र म तपाईँहरूलाई प्रमाण समेत यहाँ तपाईँहरूको सञ्चार माध्यमको अगाडि प्रमाणहरू समेत पेश गर्न चाहन्छु। यो एनसेल एजिएटा नाम गरेको कम्पनी जसका बारेमा धेरै चर्चा परिचर्चा भएको छ र संसदमा बेला बेलामा उठ्ने गरेको र अहिले पछिल्लो चरणमा उठेको विषय भनेको चाहिँ एनसेल एजिएटा कम्पनीले नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर, कानुन बमोजिमको कर तिरेन र त्यो करिब करिब 52-55 अरबको छ भनेर एकजना माननीय सांसद अमरेश कुमार सिंहले त्यो ठुलो ठुलो आवाजमा उठाउनुभयो, मुद्दा दर्ता गर्नुभयो। उहाँले त्यो बेहोराबाट गरिरहेको कर छली सम्बन्धी कुरा हामीले उत्खनन गरेर हेर्दै जाँदाखेरि त्यो एउटा सामान्य र सेकेन्डरी विषयवस्तु मात्र रहेछ। मुख्य विषयवस्तु के रहेछ भन्दाखेरि यो एनसेल एजिएटा नाम गरेको विदेशी कम्पनी नेपालमा जुन विगत 23-24 वर्षदेखि सञ्चालनमा रहेको छ र सेवा प्रदान गरिरहेको छ र सेवा प्रदायक नेपाली नागरिकहरूले त्यसले प्रदान गरेको सेवा पनि चलाइरहेका छन्, उपभोग गरिरहेका छन्। त्यो कम्पनी विदेशी लगानीमा यहाँ खडा भएको, दर्ता के अरे स्थापना भएको कम्पनी तपाईहरूलाई म स्ट्रेसका साथ भनिदिन्छु अहिलेसम्म दर्ता नै भएको रहेनछ। त्यो एनसेल एजिएटा कम्पनीको संसदमा बेला बेलामा कर सम्बन्धी विवाद किन उठ्दो रहेछ भन्दाखेरि एनसेल कम्पनीले तिर्नुपर्ने अरबौँ होइन खरबौँ रकमबाट उन्मुक्ति दिलाउने र नेपाल र नेपाली नागरिकहरूलाई अझ बढी ठग्ने उद्देश्यबाट 52-55 अरब रुपियाँका त्यो एनसेल एजिएटा कम्पनीको लागि यसो टकटकाउँदाखेरि झर्ने रकम हो त्यो ठुलो रकम होइन र ऊ त्यसमा खुसी छ। 52-55 अरब रुपियाँ मैले यहाँ कर बापत तिर्नु भुक्तानी गर्नु पर्यो भने सजिलैसँग तिर्छु भनेर त्यो मानिसहरू खडा गरेर है, मानिसहरू खडा गरेर त्यो खडा गरिएका मानिसहरूले एनसेललाई उन्मुक्ति दिने दृष्टिकोणबाट करको मात्रै कुरा उठाउँदा रहेछन्, तर एनसेल दर्तै नभएको बेहोरामा चाहिँ कोही पनि बोल्दा रहन्छन्। यो एनसेल दर्ता भएको नभएको सम्बन्धमा मैले अगाडि पनि तपाईँहरूलाई भने, यो केबाट पुष्टि हुन्छ, कुन प्रमाणबाट पुष्टि हुन्छ एनसेल दर्ता भएको वा नभएको सम्बन्धमा, कुन कागजले, कुन लिखतले वा कुन प्रमाणले बोल्छ त दर्ता भएको नभएको सम्बन्धमा भन्दाखेरि हामीले यो नियामक निकाय एनसेल एजिएटा कम्पनीलाई नियमन गर्ने निकाय नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग अनि त्यस पछाडि दूरसञ्चार प्राधिकरण, यी दुईटा नियामक निकायमा हामीले सूचनाको हक अन्तर्गत यो एनसेल एजिएटा कम्पनी जुन विवादमा रहेको छ, यो कम्पनीलाई तिमीले कुन कुन सेवा प्रदान गर्नको लागि अनुमति दिएका छौ त्यसको जानकारी पाऊँ भनेर हामीले सूचनाको हक अन्तर्गत एउटा निवेदन पार्यौँ, निवेदन दर्ता गर्यौँ र 2080 साल जेठ 32 गते उद्योग विभागले, म यसलाई तपाईँलाई स्पष्ट पारिदिउँ, उद्योग विभागले हामीलाई त्यो हामीले दिएको निवेदनको प्रत्युत्तर दियो, जवाब फिरायो र त्यो जवाबमा के लेख्यो भन्दाखेरि हाम्रो सत्य र न्यायको खोजी अभियानका सदस्य तथा अभियन्ता श्री ओम प्रसाद रेग्मीज्यूले यो निवेदन पार्नुभएको थियो र यो निवेदनको बेहोरामा उसले हामीलाई जवाब के दियो भन्दा तपाईले मिति 2080 2/28मा दर्ता नम्बर 5210मा निवेदन दर्ता गरी माग गर्नुभएको सूचनाको सम्बन्धमा सेलुलर मोबाइल सेवा उद्देश्यको उद्योग स्थापनार्थ इजाजत प्रदान गरिएको र सोही बमोजिम उद्देश्यका लागि विदेशी लगानी समेत भित्राइएको अभिलेखबाट देखिएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ। अब तपाईहरूले यो कुरा सुनिदिनु पर्यो, तपाईहरूको क्यामेराले यो कुरा खिचिदिनु पर्यो, रेकर्ड गरिदिनु पर्यो। उसले बोलेको कुरा के हो भने हामीले एनसेल एजिएटालाई दिएको सञ्चालन गर्ने सेवाको अनुमति भनेको सेलुलर मोबाइल सेवा मात्र हो भन्यो। सेलुलर मोबाइल सेवा यो टेक्निकल टर्मिनोलोजी भएको कारणले हामीले त्यसलाई हेऱ्यौँ। यो सेलुलर मोबाइल सेवा भनेको के रहेछ भन्दाखेरि only one dialing and receiving the call, dial गर्ने र रिसिभ गर्ने। अब यसको म तपाईँ कानुनसँग टेली गराइदिन्छु। यो सेलुलर मोबाइल सेवा सञ्चालन गर्ने अनुमति दिएका छौँ भन्यो। तपाईँहरू आम पत्रकार, आदरणीय पत्रकार बन्धुहरूलाई थाहा छ, योदेखि बाहेक एनसेल एजिएटा कम्पनीले के के सेवा सञ्चालन गर्छ त? त्यो डायलिङ र रिसिभिङको मात्रै सेवा सञ्चालन गर्छ? होइन, यससँग डाटा सेन्टरको सेवा यसले सञ्चालन गर्छ, त्यस्तै गरी भोइसमेल यसले सञ्चालन गर्छ, इन्टरनेट सञ्चालन गर्छ, त्यसलाई आइएसपी भनेर यो टेक्निकल टर्मिनोलोजीमा भनिँदो रहेछ। इन्टरनेट सर्भिस प्रोभाइडर सञ्चालन गर्छ र इन्टरनेट सर्भिस प्रोभाइडर अन्तर्गत यसले 8वटा अन्य सेवाहरू सञ्चालन गर्छ। एल टुगेदर यसले अहिलेसम्म सञ्चालन गरेका 11वटा सेवाहरू छ। 11वटा सेवाहरू यसले सञ्चालन गर्छ। 11वटा सेवा सञ्चालन गर्छ भन्नुको मतलब 11वटा सेवाबाट नेपाली नागरिकहरूबाट पैसा असुल उपर गर्छ, तर यसले जम्मा जम्मी दर्ता गरेको सेवा भनेको चाहिँ एउटा मात्रै हो, कल गर्ने र कल रिसिभ गर्ने मात्र हो। अब म तपाईँलाई त्यो विषयलाई कानुनसँग टेली गरिदिन्छु। यो सेलुलर मोबाइल चाहिँ दर्ता गर्यो, त्योदेखि बाहेक मैले तपाईँलाई भनिसकेँ अरू 10वटा सेवाहरू यसले सञ्चालन गर्छ। ती सबै 10वटा सेवाहरू सञ्चालन गरे बापत यसले दर्ता गर्दाखेरि अनुमति बापत विदेशी कम्पनी भएको कारणले गर्दाखेरि यसले ह्युज अमाउन्टमा पैसा तिर्नु पर्थ्यो। 10वटा सेवाको यसले अनुमति लिँदाखेरि तिर्नुपर्ने शुल्क जुन हो अनुमति शुल्क, त्यो तिरेन, त्यसबाट यसलाई चाहिँ बचाइयो। त्यो बचाउने काम तपाईँ 23 वर्षसम्म कतिवटा सरकार र कसको सरकार बन्यो होला तपाईँहरू अनुमान गर्नुहोस्, कतिजना सञ्चार मन्त्री बन्यो होला, अनि दूरसञ्चार प्राधिकरणमा कुन पार्टीको कुन हाकिम नियुक्ति भएर गयो होला, ती सबैले लाभ प्राप्त गरेर यो एनसेल एजिएटा कम्पनीलाई 10वटा सेवा अनुमति पत्र लिनुपर्नेमा लिनु नपर्ने गराएर व्यक्तिगत रूपमा लाभ लिए र नेपाली नागरिकहरूबाट पैसा ठगियो। यो अर्थमा भन्दाखेरि 52-55 अरब उसले तिर्नुपर्ने करको विषय भनेको बहुत गौण विषय हो, त्यो सेकेन्डरी विषय हो। तर मुख्य विषयवस्तु के हो भन्दाखेरि एनसेलले 10वटा सेवाहरू सञ्चालन गर्नको लागि लिनुपर्ने अनुमति जुन शुल्क भुक्तानी गरेर लिनुपर्ने हो त्यो अनुमति नै उसले लिएको छैन र त्यसबाट खरबौँ रकम उसले, अरबौँ रकम उसले दर्ता गर्दाखेरि नै अरबौँ रकम उसलाई छुट दियो। एक, अब कुनै पनि संस्था वा कुनै पनि फर्म वा इन्टरप्राइजेस वा कम्पनी दर्ता नै गरिएन भने त्यस्तो कम्पनी करको दायरामा जाँदैन। करको दायरामा नगइसके पछाडि 23 वर्षदेखि 10वटा सेवा सञ्चालन गरे बापत उसले 10वटा सेवाको कर तिरेन। त्यसैले मैले अगाडि सुरुमा उठाएको 52-55 अरब रकमको जुन करको कुरा संसदमा उठाइन्छ त्यो एनसेललाई प्रकारान्तरले एनसेललाई नि बचाउने र कर खरबौँको रकम नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने रकम तिर्नबाट जोगाएर त्यो केही प्रतिशत लाभ यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले र त्यसमा नियुक्त भएको सञ्चार मन्त्रीले लाभ लिइरहेको स्पष्ट हुन्छ। होइन भनेदेखि 23 वर्षमा एनसेल एजिएटा कम्पनी दर्ता छैन भन्ने कुरा यिनीहरूलाई थाहा छैन। र अब मैले तपाईहरुलाई भनिदिउँ, यो उद्योग विभागले हामीलाई मैले यसलाई दिएको अनुमति चाहिँ सेलुलर मोबाइलको मात्रै हो भनेर जुन भन्यो, यसमा यही नेपाल सरकार अन्तर्गत रहेको अर्को संस्था नेपाल दूरसञ्चार प्राधिकरण, यसलाई पनि हामीले तिमीले चाहिँ के के अनुमति दियौ यो दुईटा संस्थाको बारेमा, यी दुईटा कार्यालयको बारेमा, यी दुईटा नियामक निकायको बारेमा म तपाईहरुलाई स्पष्ट पारिदिउँ। यसले के भन्यो भन्दाखेरि त्यसमा पनि हाम्रो अभियानका अभियन्ता ओमप्रसाद रेग्मीले नै यो निवेदन पार्नु भएको थियो र त्यो निवेदनको सम्बन्धमा उसले उत्तर दिँदाखेरि उपर्युक्त सम्बन्धमा त्यहाँ श्री ओमप्रसाद रेग्मीले मिति 2080 4/9 भनेको साउन 9 गते प्राधिकरण समक्ष आवश्यक कारवाही गरी पाऊँ भन्ने उजुरी प्राप्त भई अवगत भयो। उक्त उजुरीका सम्बन्धमा उक्त कम्पनी श्री एनसेल एजिएटा लिमिटेडले दूरसञ्चार ऐन 2053 तथा नियमावली 2054 बमोजिम नियमअनुसार आइएसपी एनएसपी को सेवा सञ्चालनार्थ प्राधिकरणबाट अनुमति प्राप्त गरेको त्यहाँले निवेदन गरे जस्तो डाटा सेन्टर सेवा सञ्चालनार्थ अनुमति पत्र यस प्राधिकरणको नियामक क्षेत्राधिकारभित्र पर्ने स्पष्ट कानुनी व्यवस्था नभएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ। अब म तपाईहरुलाई स्पष्ट पारिदिउँ, उद्योग विभागले भन्यो हामीले हेलोको मात्रै अनुमति दिएका छौँ है, एनसेल के अरे यो सेलुलर मोबाइलको मात्र हामीले अनुमति दिएका छौँ भन्यो। त्यो उद्योग विभाग पछाडि हामीले फेरि नेपाल दूरसञ्चार प्राधिकरणमा तिमीले चाहिँ के के दिएका छौ भन्दाखेरि एनएसपी र आइएसपी को दिएको छु भन्यो। यो आइएसपी भनेको इन्टरनेट सेवा प्रोभाइडर हो र एनएसपी भनेको नेटवर्क सर्भिस प्रोभाइडर हो। यो एनएसपी र आइएसपी को दुईटा सेवा मात्र मैले दिएको छु भन्यो। त्योदेखि बाहेक अरू सेवा यसले सञ्चालन गर्न नपाउने अवस्था छ। र डाटा सेन्टरको पनि तपाईले माग गर्नुभएको रहेछ, दिएको छ कि छैन भनेर। डाटा सेन्टरको सम्बन्धमा चाहिँ मेरो क्षेत्राधिकारभित्र पर्दैन, मैले अनुमति दिनको लागि भनेर भन्यो। अब यो डाटा सेन्टरको बारेमा म तपाईलाई भनिदिउँ। डाटा सेन्टर भनेको एक प्रकारको ब्याङ्कमा सफ्टवेयर हो। यो ब्याङ्कमा यो क्यास क्यालकुलेसनको लागि प्रयोगमा ल्याइएको एक प्रकारको सफ्टवेयर हो। नेपालका सबै ब्याङ्कहरूमा प्राय 90% ब्याङ्कहरूमा यो एनसेल एजिएटा कम्पनीको त्यो सफ्टवेयर प्रयोग गरिएको रहेछ। अब त्यो सफ्टवेयर प्रयोग गर्ने डाटा सेन्टर जुन छ यसको, त्यो डाटा सेन्टरको सम्बन्धमा यसले बोलेन, दूरसञ्चार प्राधिकरणले मैले अनुमति दिएको छ भनेन, हामीलाई चिठी नै दियो। तर यो डाटा सेन्टर पनि उसले सञ्चालनमा ल्याइरहेको रहेछ र यसले काहीँ पनि त्यो दर्ता गरेको देखिँदैन। त्योदेखि बाहेकका अघि मैले तपाईँलाई भनिदिइसकेँ, यो अनुमति लिनुपर्ने सम्बन्धमा उद्योग विभागबाट अनुमति लिँदाखेरि पहिला प्रक्रिया के हो भन्दा उद्योग विभागमा अनुमतिको लागि रकम तिर्ने, त्यो रकम तिरेको भाउचर लिएर प्राधिकरणमा, दूरसञ्चार प्राधिकरणमा जाने, मैले यो यो सेवाको लागि यति रकम तिरेको छु, सो बमोजिम मलाई अनुमति देऊ भनेर भन्ने, अनि मात्र दूरसञ्चार प्राधिकरणले अनुमति दिनुपर्नेमा त्यो नगरिकन एउटा सेलुलर मोबाइलको मात्र रकम तिरेको भौचर दूरसञ्चार प्राधिकरणमा बुझाएको आधारमा दूरसञ्चार प्राधिकरणले थपेर एनएसपी र आइएसपी सेवा पनि जुन सेलुलर मोबाइलभन्दा फरक सेवा हो र त्यो फरक सेवा कहाँबाट देखिन्छ भन्दाखेरि यो दूरसञ्चार प्राधिकरण ऐनको अनुसूची 7 मा सञ्चार प्रविधिमा आधारित उद्योग भन्नाले के केलाई बुझाउँछ भन्दाखेरि छुट्टा छुट्टै सेवाको छुट्टा छुट्टै सूचीकृत गरिएको छ। छुट्टा छुट्टै सेवालाई यसमा इन्टरनेट सर्भिस प्रोभाइडर छुट्टै हो, त्यसको छुट्टै शुल्क तिर्नुपर्छ। Telephone, mobile phone, mobile satellite phone operator सेवा छुट्टै पैसा तिर्नुपर्छ। टेलिपोर्ट सेवा छुट्टै तिर्नुपर्छ। भू उपग्रह सेटेलाइट स्थापना एवं सञ्चालन, भू उपग्रह प्रसारण केन्द्र स्थापना, बिस्मार्ट सेवा छुट्टै पैसा तिर्नुपर्छ। त्यस्तै गरी ब्रोडल्यान्ड पूर्वाधार, टेलिकम टावर र अप्टिकल नेटवर्क सेटेलाइट नेटवर्क पनि छुट्टा छुट्टै हो, यसको लागि छुट्टा छुट्टै पैसा भुक्तानी गर्नुपर्छ। र अनुमति यो छुट्टा छुट्टैको अनुमति छुट्टा छुट्टै लिनुपर्छ भनेर ऐनमा स्पष्ट व्यवस्था गरिएको छ।
तर उसले एउटा सेवाको अनुमति लिएर बाँकी रहेका अन्य सम्पूर्ण सेवाहरू उसले सञ्चालन गर्यो। यो बेहोरा मैले तपाईहरुलाई अगाडिदेखि अनुमति के अरे निवेदन गरेँ कि 23 वर्षदेखि सत्ता र शक्तिमा रहेका सबै राजनीतिक दललाई थाहा छ। यहाँ एकले अर्कालाई कुटौँ र मारौँ जस्तो गर्छन् बाहिर सडकमा, अनि मिलीभगतमा यसरी खान्छन् कि 10वटा सेवा सञ्चालन फ्रीमा सञ्चालन गर्न दिने, करको दायरामा नलाने, अनि त्यस पछाडि नेपाली नागरिकसँग प्रत्येक सेवा सञ्चालन गरे बापत एनसेल एजिएटालाई पैसा भुक्तानी गर्ने, पैसा असुल उपर गर्ने अधिकार दिने। त्यो गरेकोबाट 52-55 अरब होला, उहाँले त्यो गुटफेदबाटै उठाएको होला, त्यसलाई पनि अहिले हामीले शङ्काको सुविधा दियौँ। डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा। तर उहाँ जस्तो पिएचडी गरेको, विद्यावारिधि गरेको मान्छेलाई यो विषयवस्तु थाहा छैन भनेर म पर्सनल्ली एटलिस्ट म चाहिँ भन्न सक्दैन, म चाहिँ भन्दैन। उहाँलाई खडा गरिएको हो र उहाँले त्यो 52-55 अरबको धेरै बखान गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो र यो नियत प्रकारान्तरले के देखिन्छ भन्दाखेरि एनसेल एजिएटा कम्पनीले तिर्नुपर्ने खरबौँ अरबौँ होइन खरबौँ रकम नेपाल सरकारलाई तिर्नुपर्नेबाट वञ्चित गराउने, बचाउने र त्यो 52-55 अरब करको रकमलाई मात्र स्ट्रेस गरेर त्यसमा मात्र सीमित गराउने र नेपाली नागरिकहरू ठग्ने प्रपञ्चबाट संसदमा बेला बेलामा कहिले अमरेश कुमार सिंह उठ्छन्, कहिले अर्को कोही उठ्छ, अनि त्यस पछाडि धेरै विषयवस्तु यसरी उठेर जनता अब जाग्छन् कि भन्ने लाग्यो भनेदेखि गगन थापाहरू प्रयोग गरेर गणतन्त्र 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 लोकतन्त्र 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 भन्ने, ला लोकतन्त्र डुब्न आँटेछ, गणतन्त्र डुब्न आँटेछ जनता उठेको कारणले भन्ने बनाएर विषयान्तर गर्ने विषयलाई, अनि त्यस पछाडि मान्छे लोकतन्त्रतिर कुद्ने। अब म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिउँ, यो एनसेलले खरबौँ पैसा तिर्नुपर्ने कुरा लोकतन्त्र हो कि होइन? गगन थापा कहिले बोल्छन्, प्रचण्ड कहिले बोल्छन्, खड्गप्रसाद ओली कहिले बोल्छन्, शेरबहादुर देउवा कहिले बोल्छन्? यी कोही पनि बोल्दैनन्। इभन अहिले नयाँ भनिएको नयाँ शक्ति र वैकल्पिक शक्तिले यो कुरा उठायो, उठाएन। त्यसैले यसरी मिलीभगतमा यो देश लुटिने काम भएको कारणले गर्दाखेरि मूलत हामीले यो पत्रकार सम्मेलन गर्न किन बाध्य भयौँ भन्दाखेरि अब जनता पनि नउठ्ने हो भनेदेखि यो कुरो हामीले अख्तियारमा लिएर गयौँ, त्यहाँबाट कारबाही हुँदैन, प्रहरीमा कुनै कुरामा उजुरी गर्यो त्यहाँबाट कारबाही हुँदैन, विषयवस्तुलाई न्यायालयमा लिएर गयो न्यायालयले कारबाही गर्दैन। अब मैले निवेदन गरेको कुरा चाहिँ के हो भने जनता पनि नउठ्ने हो भनेदेखि हामी दुई चारजना मान्छे मात्रै कराएर हामीले कराउनुको अर्थ नरहने भयो। त्यसैले आम नेपाली नागरिकहरूलाई यस्ता राजनीतिक दल अनि सरकारका नामबाट भएका यी अरबौँ खरबौँका घोटालाहरू, विदेशी कम्पनीहरूलाई पुर्याएको लाभ, त्यस्तै गरी सार्वजनिक जग्गाहरू व्यक्तिले लुटेर खाएका बेहोरा मैले जुन अगाडि तपाईँहरूलाई भने, अनि यो यावत जुन कुकृत्य, कुकर्म, भ्रष्टाचार र अपराधका कथाहरू छन्, यी कथा हामीले मात्रै भनेर चिच्चाएर श्रोताहरू राम्रो भइदिएन भनेदेखि यसको अर्थ नहुने भयो। शिकायत गर्नुपर्ने ठाउँमा, उजुरी दिनुपर्ने ठाउँमा उजुरी दिँदाखेरि तत्तत् नियामक साधिकार निकायहरूले काम नगर्ने भए, काम किन नगर्ने भए भन्दा यो पनि कुरा खोलिदिउँ, त्यहाँ पनि यिनै ब्रह्मलुट गरेर बसेका मान्छेहरू खड्गप्रसाद ओलीका, प्रचण्डका, शेरबहादुरका, गगन थापाका यिनै मान्छेहरू त्यहाँ लगेर राखिएको छ। प्रहरीमा आफूलाई प्रतिकूल हुने मान्छे राख्दैनन्, अनुकूल हुने मान्छे बस्छ। अख्तियारमा खड्गप्रसाद ओलीको प्रमुख आफ्नै गोजीको मान्छे राखिएको छ। त्यस्तै गरी अब त्यो भन्न मैले नमिल्ने हो, म एउटा कानुनकर्मी भएको कारणले गर्दा न्यायालयलाई समेत त्यसै गरी दूषित र दुर्गन्धित बनाउने यिनीहरूले प्रयास गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्। अब नेपाली नागरिकहरू नउठ्ने हो भनेदेखि यो अहिले मैले एउटा दृष्टान्त मात्र प्रस्तुत गरेँ यहाँ, यो कसरी लुटपाट भएको रहेछ यो देशमा भनेर एनसेल एजिएटा कम्पनीको
त्यो दुईको अनुमति लिएर सबै चलायो क्या।
एनसेल एजिएटाको सम्बन्धमा। अब यहाँ म तपाईँहरूलाई मैले अहिले भन्न खोजेको यो नेपाल दूरसञ्चार प्राधिकरण ऐन 2053 को अनुसूची 7 मा telephone, mobile phone, mobile satellite phone operator सेवा यो एउटा छुट्टै प्राविधिक सेवा हो, यसको अनुमति लियो, त्यस बापत उद्योग विभागमा पैसा भुक्तानी गर्यो, त्यस पछाडि अन्य बाँकी रहेका मैले अगाडि भने 10वटा सेवाहरू यसले फ्रीमा सञ्चालन गर्यो। त्यो फ्रीमा सञ्चालन गर्यो भन्नुको मतलब नेपाली नागरिकहरूबाट पैसा असुल पर गर्यो प्रत्येक सेवाको, त्यसको कर पनि तिरेन, करमा दर्ता पनि भएन, अनि अनुमति लिने बेलामा अनुमति बापत लाग्ने शुल्क जे हो एनसेल एजिएटालाई त्यो पनि यसले भुक्तानी गरेन। त्यस कारणले हामीले अगाडि आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल दाईले भन्नुभयो न्यायालयमा भएको विकृतिको सम्बन्धमा कानुन मिचेर कानुनै नभएको अवस्थामा एउटा कार्यालय सहयोगी पियन नियुक्ति गर्दा पनि कानुन चाहिन्छ। प्रधान न्यायाधीशको नियुक्तिमा कानुनको रिक्ततामा पनि प्रधान न्यायाधीश भटाभटी एउटा होइन, दुईटा होइन, तीनवटासम्म नियुक्ति भइरहेको छ र त्यसलाई निरन्तरता दिइरहेको छ। त्यस्तै गरी अन्य विकृतिको बारेमा पनि धेरै कुराहरू यहाँ आइसके र मैले एनसेल एजिएटाको सम्बन्धमा कानुन तथ्य प्रमाण देखाएर तपाईहरुको आम सञ्चार माध्यमबाट नेपाली नागरिकहरूको हजुर को सम्बन्धमा हामीले यहाँ चर्चा गऱ्यौँ। र यो एनसेल एजिएटाको सम्बन्धमा म अर्को थप तपाईहरुलाई एउटा विषय भनिदिउँ। हामीले यी सबै अहिले हामीले उठाएका विषयवस्तुमा अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा हामीले उजुरी गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो 2081 6 18 गते हामीले दर्ता गराएका छौँ। त्यस्तै गरी एउटा उजुरी दर्ता गराएका छौँ। त्यस्तै गरी अन्य विभिन्न मितिमा यो अहिले हामीले यहाँ उठान गरेका विषयवस्तु सम्बन्धमा यो नेपाली नागरिकहरूलाई एउटा कुरा के थाहा होस् भने हामीले यदि झुट्टा बेहोरा यहाँ प्रस्तुत गरेको थियो भने त अख्तियारमा लगेर हामीले उजुरी दर्ता गर्दैनथ्यौँ नि। अख्तियारले हामीलाई जवाब दिए भयो नि त तिम्रो उजुरी झुट्टा रहेछ, हामीले अनुसन्धान गऱ्यौँ भनेर। हो, यो फाइल डम्पिङमा पुर्याइसक्यो उसले, यो फाइललाई फरवार्ड नै गर्दैन। हामीले दिएको उजुरीको सम्बन्धमा त्यहाँ केही मुखरित नै हुँदैन अख्तियारबाट, त्यो डोर्मेन्ट रूपमा सुसुप्त रूपमा रहेको अवस्था छ। त्यस कारणले हामीले खास गरी नेपाली नागरिकहरू उठ्नु पर्यो, जाग्नु पर्यो। होइन भनेदेखि एउटा क्षेत्रबाट होइन सर्वत्र क्षेत्रबाट देश बर्बादको स्थितिमा पुगेको छ। यो बर्बादीबाट बचाउनको लागि यी सबै उठाएका कुराहरू चाहिँ गणतन्त्र र प्रजातन्त्र लोकतन्त्र हुन्। गगन थापाले शब्दमा भनेको, प्रचण्डले शब्दमा भनेको, खड्ग ओलीले शब्दमा भनेका, त्यो शब्दमा मात्र सीमित हो। हामीले उठाएका कुराहरू जुन सडकको कुरा उठायौँ, खानेपानीको कुरा उठायौँ, एनसेल एजिएटाले ठगेको कुरा उठायौँ, बालुवाटार ठगिएको कुरा उठायौँ, राष्ट्रिय निकुञ्जको जग्गा ठगिएको कुरा उठायौँ, वास्तवमा प्रजातन्त्र र लोकतन्त्र यसभित्र छ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि नेपाली नागरिकहरू जाग्नु पर्यो। अब शब्दकै प्रजातन्त्र र लोकतन्त्रमा रमाउने हो भनेदेखि हामीले पनि धेरै भन्नु केही छैन। तथापि हामी आफ्नो व्यक्तिगत समय, श्रम, साधन स्रोत खर्च गरेर नागरिकहरूलाई जगाउने उद्देश्यबाट मात्र, कुनै लाभको अपेक्षाले होइन, यस्ता यस्ता विकृति विसङ्गति तमाम अपराध र भ्रष्टाचार भएका छन् भनेर तपाईहरुको सञ्चार माध्यम मार्फत हामीले नेपाली नागरिकहरूलाई जगाउने उद्देश्यले यो आजको पत्रकार सम्मेलनको आयोजना गर्यौँ र मैले एनसेल एजिएटा कम्पनीको सम्बन्धमा धारणाहरू राखेँ। त्यस पछाडि युवराज दाई हुनुहुन्छ, उहाँले यो सार्वजनिक जग्गा को सम्बन्धमा आफ्ना धारणाहरू राख्नुहुनेछ। सार्वजनिक जग्गा पनि नेपालभरका सार्वजनिक जग्गाहरू यिनै सत्तामा बसेका मान्छेहरूले जुन अगाडि भनियो हिजोसम्म सुकुम्बासी थिए, सुकुम्बासीका नाममा सत्तामा रहेका दलका नेताहरू अहिले अरबपति भएका छन् यिनै जग्गा जमिनको कारोबारबाट। त्यस सम्बन्धमा युवराज दाईले अब आफ्ना धारणाहरू राख्नुहुनेछ। यति भन्दै मैले मेरा एनसेल सम्बन्धमा मेरा धारणाहरू यहीँ अन्त्य गरेँ। धन्यवाद।
मेरो एउटा प्रश्न थियो कि जस्तो ठुलो संस्था र राजनीतिक दल चाहिँ मिलेका हुँदा रहेछन् र यो सबै कुराहरू चाहिँ भनौँ न सानालाई चाहिँ असर पर्दो रहेछ नि त अल्टिमेटली भनौँ न। एउटा खालको न्यायमा पनि कस्तो छ अनि ठुलालाई एउटा खालको न्याय छ, सानोलाई अलिकति अर्कै खालको न्याय छ। अब जनता जागरणको कुरा आयो, जनता जागरणमा एक थरीको जनता छन् जुन आफ्नो भनौँ न बेसिक निडहरू नै फुलफिल गर्नको लागि उनीहरू व्यस्त छन् होइन। अब सडकमा आयो आन्दोलन गर्यो भने पनि त त्यो एउटा खालको के भन्छ गोली हानिदिने अथवा पानीको फोहोरा गर्ने विभिन्न कारणले गर्दाखेरि युवाहरू पनि मृत्यु भएको पनि केसहरू छ होइन।
हजुर,
अब यो त सेन्सिटिभ कुरा हो, यसलाई चाहिँ हजुरले अब जनता कसरी चाहिँ जाग्ने त?
यसमा बहिनीको प्रश्न धन्यवाद। यसमा धेरै चासो राखेर उत्सुकतापूर्वक तपाईँले जुन प्रश्न गर्नुभयो, यो जनता जाग्ने कुरा सडकमा आएर भौतिक रूपमा नै जनता जाग्नुपर्छ भन्ने मात्र सेन्स होइन। जनता जाग्ने विभिन्न तरिकाले जाग्न सक्छन्। जस्तै चुनावको बेलामा भोट परिवर्तन गरेर, मत परिवर्तन गरेर पनि जनता जाग्न सक्छन्। त्यो अहिले जनताहरूको जुन आवश्यकता छ, जनताहरू सडकमा आउने स्थिति छैन वा आफ्नो काम धन्दा व्यवसायको कारणले गर्दाखेरि जनता आफ्नो उसमा मात्रै सीमित हुनुपर्ने अवस्थामा रहेका जनताहरूले भोट बदलेर जाग्न सक्छन्। अनि न्युट्रल रहेका जनताहरू जुन कोही पार्टीलाई समर्थन गर्दैनन् त्यस्ता जनताहरू जुन अलि सशक्त छन् त्यस्ता जनताहरू हाम्रो अभियानमा आएर हामीले बोलेका कुराहरूको बारेमा आफै उत्खनन गरेर त्यो तौर तरिकाबाट पनि जाग्न सक्छन्। अब अर्को कुरा भनेको त जनताहरूले पनि आएर हामीले दिएका जुन अख्तियारमा दिएका उजुरी छन् ती उजुरीको सम्बन्धमा यो त सार्वजनिक विषय हो नि त, यो है सार्वजनिक विषय भएको कारणले गर्दाखेरि उहाँहरूले पनि मिति यति यतिमा दिएको उजुरीको सम्बन्धमा के भयो भनेर मास त्यहाँ गएर अख्तियार घेर्ने हो भनेदेखि त अख्तियार पनि बाध्य होला नि त। त्यसैले यो विभिन्न तरिकाबाट जनता जाग्ने छँदैछ, जनता जाग्नु जरुरी छ।
हजुर, जस्तो भोट बदल्ने कुरा गर्नुभयो हजुरले होइन, भोट बदल्ने कुरामा
अझै त्यहाँ बहिनीको अर्को पनि प्रश्न छ है, अर्को पनि प्रश्न छ, यो ठुला संस्थाहरूसँग राजनीतिक दलहरू मिलेका हुँदो रहेछन्, आकारमा ठुलो सानो भन्दा पनि आर्थिक लाभ जता हुन्छ त्यता मिल्छन् है।
यस
त्यसैले आकार प्रकार कसको ठुलो छ कुन संस्थाको भन्दा पनि लाभ जता ठुलो छ त्यतातिर मिलेको कुरा त मैले दृष्टान्तबाट त्यो पुष्टि गरिदिइसकेँ।
त्यही कुरा
बहिनीको अर्को प्रश्न के थियो ल छिटो भन्नुहोस्, त्यस पछाडि हाम्रो।
अर्को प्रश्न चाहिँ जस्तो न्यायको कुरा गर्दै गर्दाखेरि पनि न्यायाधीशहरू पनि बिक्री हुन्छन्, दलाली हुन्छ। जुन ठाउँमा हामीले संस्था दर्ताको क्रममा भनौँ हरेक ठाउँमा चाहिँ नि एउटा खालको दलालीपन पनि छ। यसलाई हजुरले एउटा न्यायाधीशको हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ?
म न्यायाधीश होइन, म कानुन व्यवसायी वकिल हो। ठिक छ, धन्यवाद बहिनीलाई है। म वकिल हो। बहिनीले गरेको प्रश्न त्यति धेरै अवाञ्छित छैन, यो उचित नै प्रश्न छ। अब यो राजनैतिक दलको खल्तीबाट न्यायाधीश नियुक्ति हुने परम्परा छ। एउटै शब्दमा भन्दा यो परम्परा नतोडिउन्जेलसम्म बहिनीले भनेको न्यायालयभित्र पनि यो विकृति रहिरहन्छ। किन भन्दाखेरि राजनीतिक दलको कुनै एउटा अमुक व्यक्तिको खल्तीबाट नियुक्ति भएको मान्छेले त, न्यायाधीशले त त्यसैतर्फ अर्थात् त्यतैतिर टिल्ट भएर मात्र काम गर्ने भयो। त्यसैले यो निष्पक्ष स्वतन्त्र न्यायाधीश हुनका लागि राजनीतिक प्रभावबाट मुक्त भएको न्यायाधीश र न्यायालय हुनुपर्छ। हामी त्यसैका लागि सङ्घर्ष गरिरहेका छौँ।